The Lord. तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्कार। यहाँहरू सबैजना सुस्वास्थ्य हुनुहुन्छ भन्ने हामी परमेश्वरमा विश्वस्त छौँ र आज चाहिँ तपाईँ मैले चर्चा गर्न गइरहेका छौँ, येशूका चेलाहरू किन उपवास बसेनन्, उपवास बस्नुको उद्देश्य के हो है। आज त्यो विषयमा तपाईँ मैले चर्चा गर्नेछौँ। र यस च्यानलको नाम चाहिँ मन्जु सुनार अफिसियल च्यानल हो। तपाईँहरूले देखिसक्नुभयो। कृपया यस च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न नभुल्नु भएको होस् भन्ने हामी अपेक्षा गर्दछौँ। अवश्य पनि हजुरहरू चाहिँ उत्साहित हुनुहुन्छ कि येशूका चेलाहरू येशू ख्रीष्ट यो संसारमा हुँदाखेरि, सँगै हुँदाखेरि किन उपवास बसेनन् है। आज यस्तै प्रश्न गर्ने चाहिँ कोही व्यक्तिहरू चाहिँ यहाँनिर रहेको हामी पाउँदछौँ। अनि फरिसीका चेलाहरू र यूहन्‍नाका चेलाहरू चाहिँ उपवास बस्थे। हेर्नुहोस् है, फरिसीका चेलाहरू अनि यूहन्‍नाका चेलाहरू चाहिँ उपवास बस्थे, तर येशूका चेलाहरू चाहिँ उपवास नबसेको चाहिँ तिनीहरूले देखे। जो मानिसहरू चाहिँ त्यहाँ आएका छन् अनि उनीहरूले चाहिँ भने है, अनि उनीहरूले चाहिँ के भने, फरिसीका चेलाहरू उपवास बस्छन्, यूहन्‍नाका चेलाहरू उपवास बस्छन्, तर तपाईँका चेलाहरू किन उपवास बस्दैनन्? अब येशू ख्रीष्टले के जवाफ दिनुभयो? के दुलहा तिनीहरूको साथमा हुँदाखेरि के मानिसहरू उपवास बस्छन् र भनेर उहाँले चाहिँ भन्नुभएको कुरा हामी पाउँदछौँ है। जब कसैको विवाह हुन्छ, भोज भतेर चल्छ, त्यो समयमा कोही पनि अनि उपवास बसेर जाँदैन। त्यहाँ भएको मिठा मिठा परिकारहरू खान्छन् अनि रमाउँछन्, आनन्द मनाउँछन्, नाच्छन्, गाउँछन् होइन, अनि रमाइलो गर्छन्। अनि त्यस्तै प्रकार येशू ख्रीष्ट पनि चेलाहरूसँगै हुनुहुन्थ्यो। उहाँले चाहिँ आफूलाई दुलहाको रूपमा प्रस्तुत गर्नुभएको छ है। येशू ख्रीष्ट दुलहा हुनुहुन्छ, मण्डलीको दुलहा हुनुहुन्छ है। अब तपाईँहरूलाई लाग्न सक्छ मण्डली भनेको के हो फेरि है। जसले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्दछन् तिनीहरूको समूहलाई चाहिँ के भनिन्छ? मण्डली भनिन्छ। अनि मण्डली चाहिँ के हो? ख्रीष्टको दुलही हो अथवा येशूको दुलही हो भने येशू ख्रीष्ट चाहिँ दुलहा हुनुहुन्छ। हालेलुया, हालेलुया। स्त्रीलाई मात्रै चाहिँ यो मेरो दुलही भन्नुभएको छैन है। येशू ख्रीष्टमाथि विश्वास गर्ने जोसुकैलाई पनि उहाँले के भन्नुभएको छ? दुलही भन्नुभएको छ, जसले चाहिँ साँचो हृदयले चाहिँ उहाँलाई विश्वास गर्दछ। अब यहाँनिर चाहिँ हामीले कुरा गरिरहेका छौँ येशूका चेलाहरू किन उपवास बसेन। अब येशूले भन्नुभयो कि दुलहा तिनीहरू साथमा छँदाखेरि अनि तिनीहरूले चाहिँ उपवास बस्छन् र भनेर भन्नुभयो। यसको मतलब के हो भन्दाखेरि ख्रीष्ट तिनीहरूसँगै हुनुहुन्थ्यो र उनीहरूलाई चाहिँ उपवास बस्नुपर्ने चाहिँ आवश्यकता थिएन। र यसको मतलब यो होइन कि येशू ख्रीष्टले चाहिँ उपवास बस्नु हुँदैन भनेर कहिले पनि सिकाउनु भएन। उहाँ आफै उपवास बस्नुभएको छ। उहाँ 40 दिन र 40 रात उपवास बस्नुभएको छ। अनि उहाँले चाहिँ अनि त्यो उजाड स्थानमा जब शैतानले परीक्षा गर्यो, अनि वचन प्रयोग गरेर चाहिँ उहाँले चाहिँ जित्नु भएको छ शैतानलाई। उहाँ पनि स्वयं उपवास बस्नुभएको छ र उहाँले चाहिँ मत्ती 6 अध्यायमा पनि उपवास कसरी बस्ने भनेर चाहिँ सिकाउनु भएको छ। हालेलुया। र अब भयो कुरा चेलाहरूको है। चेलाहरू येशूसँगै थिए, उनीहरूले चाहिँ शोक गर्नुपर्ने कुनै कारण थिएन। अनि यूहन्‍नाका चेलाहरू चाहिँ किन उपवास बसिरहेका थिए है? यूहन्‍नाका चेलाहरू चाहिँ यूहन्‍ना झ्यालखानमा थिए अनि झ्यालखानमा छुटकाराको निम्ति चाहिँ उनीहरूले प्रार्थना गरिरहेका थिए है। अनि यूहन्‍ना चाहिँ हाम्रो गुरु चाहिँ छुट्नुपर्छ भनेर चाहिँ उनीहरूले के गरिरहेका थिए? प्रार्थना गरिरहेका थिए। हालेलुया। र उपवास चाहिँ यत्तिकै बसिँदैन है, मानिसलाई देखाउनको निम्ति चाहिँ बसिँदैन। अब फरिसीहरूको उपवास है, फरिसीहरू चाहिँ के गर्थे? देखाउनको लागि चाहिँ उपवास बस्ने गर्दथे। मोशाको व्यवस्था अनुसार प्रायश्चितको दिनमा चाहिँ के गरिन्थ्यो? उपवास बसिन्थ्यो। फरिसीहरू अनि यहुदीहरू चाहिँ के गर्ने गर्थे? अनि विशेष गरेर चाहिँ अनि शोक र इन्साफको डर हुने बेलामा चाहिँ यहुदीहरू चाहिँ उपवास बस्ने गर्दथे। अनि तर येशू ख्रीष्टले चाहिँ के गर्नुभयो? आत्मिक शोक र हिंसाको डर हटाएर तिनको सट्टामा आनन्द र के गर्नुभयो? उद्धार ल्याउनु भयो। हालेलुया। साँच्चै नै येशू ख्रीष्ट साथमै हुनुहुन्थ्यो। अब उहाँले के भन्नुभयो? बेला आउँदैछ, त्यो बेला आउँदैछ, म चाहिँ है जाने समय आइरहेको छ है, म तिमीहरूको लागि ठाउँ तयार पार्न जानेछु भनेर उहाँले चाहिँ के गर्नुभएको थियो? अनि प्रतिज्ञा गर्नुभएको थियो। चेलाहरूलाई चाहिँ सान्त्वना दिनुभएको थियो। जब उहाँको चाहिँ अनि तपाईँ र मेरो निम्ति मर्ने समय आएको थियो, अनि उहाँले त्यो समयमा भन्नुभएको थियो, के भन्नुभएको थियो? म तिमीहरूको निम्ति जाँदैछु, ठाउँ तयार पार्न जाँदैछु भनेर उहाँले भन्नुभएको थियो। अनि त्यही बेलाको कुरा गर्दै हुनुहुन्छ, अब बेला आइरहेको छ है, अनि त्यो बेलामा चाहिँ तिमीहरू चाहिँ उपवास बस्नु पर्नेछ भन्ने कुरा पनि उहाँले चाहिँ देखाउँदै हुनुहुन्थ्यो। हालेलुया। र उपवास बस्नुको मुख्य कारण चाहिँ के हो त है? तपाईँ र म मानिसलाई देखाउनको निम्ति होइन, यहुदीहरू फरिसीहरू चाहिँ देखाउनको निम्ति के गर्थे? उपवास बस्ने गर्दथे। मानिसहरूको अगाडि चाहिँ हामी धार्मिक देखा परौँ भनेर चाहिँ उनीहरू उपवास बस्ने गर्दथे। उनीहरूलाई प्रायश्चितको दिनमा मात्र होइन, तर अरू समयमा पनि उनीहरू चाहिँ के गर्थे? उपवास बस्ने गर्दथे। अनि उनीहरूले चाहिँ के गर्थे? अनि विरोध गर्थे। जो चाहिँ उपवास बस्दैन तिनीहरूलाई चाहिँ विरोध गर्थे र उनीहरूले चाहिँ अनि सोधेका छन्, अनि येशूलाई पनि कि तपाईंका चेलाहरू किन उपवास बस्दैनन् भनेर यहूदीहरूले सोधेको कुरा हामी पाउँदछौँ। अनि उनीहरूले चाहिँ पुरानो रीतिथिति रीतिरिवाजहरू चाहिँ मान्ने गर्दथे। अनि उनीहरूले चाहिँ अनि देखाउनको निम्ति चाहिँ उपवास बस्ने गर्दथे। मानिसहरूको अगाडि धार्मिक देखा परौँ भनेर चाहिँ उनीहरू उपवास बस्ने गर्दथे। अनि उहाँले चाहिँ लुका 18:9-14 सम्ममा यही कुरालाई स्पष्ट पार्दै हुनुहुन्छ कि दुईजना व्यक्ति चाहिँ प्रार्थना गर्न चाहिँ मन्दिरमा गए, एउटा चाहिँ कर उठाउने अनि अर्को चाहिँ फरिसी चाहिँ मन्दिरमा प्रार्थना गर्न गए। अनि फरिसीले के भन्यो, अब उसले आफ्नो प्रार्थनामा भन्यो, म धुता छैन, म यही कर उठाउने जस्तो पनि छैन, म पापी छैन भनेर उसले भन्यो। त्यति मात्र होइन, म हप्तामा दुई पटक उपवास बस्छु भनेर उसले प्रार्थना गर्दैछ। हेर्नुहोस् है, दुई पटक उपवास बस्छु भनेर उसले भन्दैछ। तर कर उठाउने यसरी प्रार्थना गर्यो। अनि उसले चाहिँ स्वर्गतिर आँखा पनि नउठाइ भन्यो, म पापीमाथि दया गर्नुहोस् भन्यो। परमेश्वरले कसको प्रार्थना चाहिँ ग्रहण गर्नुभयो? अवश्य पनि कर उठाउनेको प्रार्थना चाहिँ ग्रहण गर्नुभयो। परमेश्वरले हृदयको नियत हेर्नुहुन्छ र मेरो हृदयको नियत कस्तो छ त्यो कुरालाई उहाँले विचार गर्नुहुन्छ। तर त्यस फरिसीले चाहिँ कसरी प्रार्थना गर्यो, म धुता छैन, म यो कर उठाउने जस्तो पनि छैन, म पापी होइन, म हप्तामा दुई पटक उपवास बस्छु भनेर उसले चाहिँ देखाउनको निम्ति चाहिँ प्रार्थना गर्यो। अझ हात उठाएर स्वर्गतिर माथि हेरेर चाहिँ उसले प्रार्थना गर्यो। तर कर उठाउनेले चाहिँ आफूलाई जाँच्यो र उसले भन्यो, म पापीमाथि दया गर्नुहोस् भनेर चाहिँ भन्यो। अब त्यो पापी है, उसले चाहिँ त्यो कर उठाउने चाहिँ धर्मी ठहरियो र उसैको प्रार्थना चाहिँ परमेश्वरले चाहिँ ग्रहण गर्नुभयो। आज यस्तै प्रकारले तपाईँ र मेरो हृदयको नियत कस्तो छ? तपाईँ र म चाहिँ उपवास बस्ने गर्दछौँ है। मानिसहरूले चाहिँ देखुन् कि म यति धेरै धार्मिक छु, म पवित्र छु, म सिद्ध छु भनेर तपाईँ र मैले चाहिँ देखाउनको निम्ति उपवास बस्ने होइन। तपाईँ र म चाहिँ अझ बढी नम्र हुन, अझ बढी उहाँमा चाहिँ घनिष्ठतामा जिउन, उहाँको नजिक जान, उहाँसँग सम्बन्ध स्थापित गर्न तपाईँ र म चाहिँ उपवास बस्ने गर्दछौँ। यति मात्र होइन, महत्त्वपूर्ण निर्णयहरू लिँदा पनि तपाईँ र मैले उपवास बस्नुपर्ने हुन्छ। यति मात्र होइन, तपाईँ र म यो देशको लागि, यो राष्ट्रको लागि पनि उपवास बस्ने गर्दछौँ। यति मात्र होइन, हाम्रो परिवार ख्रिस्टमा मजबुत होस् भनेर हामी प्रार्थना गर्ने गर्दछौँ। कोही अनि बिरामी भयो भने पनि हामी उपवास बस्ने गर्दछौँ। त्यसको स्वास्थ्य लाभको लागि हामी उपवास बस्ने गर्दछौँ। उपवासका विभिन्न उद्देश्यहरू छन्। वास्तवमै त्यो हृदयबाट नै उहाँलाई चाहिँ उपासना गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको चरणमा ल्याउनुपर्छ। उपवासको दिन चाहिँ के हो? बलिदानको दिन हो। तपाईँले चाहिँ खाना छोड्नुहुन्छ है। कतिजना के गर्नुहुन्छ, उपवास बस्नको निम्ति रातभरि खाना खानुहुन्छ, 12 बजीसम्म खाना खाने, अनि त्यसपछि 1 बजीबाट फेरि उपवास बस्ने। त्यस्तो किसिमको उपवास उचित हुँदैन। तपाईँहरूमा चाहिँ त्यो खानाको लोभमा चाहिँ 12 बजीसम्म चाहिँ खाना खानु, त्यसपछि चाहिँ उपवास बस्नु, यो किसिमको उपवास पनि उचित लाग्दैन मेरो विचारमा चाहिँ। तपाईँहरू उपवास बस्नु छ भने सेक्रिफाइस गर्नुहोस्, खानालाई चाहिँ सेक्रिफाइस गर्नुहोस् है, समयलाई सेक्रिफाइस गर्नुहोस् र उहाँको चरणमा जानुहोस्। उहाँले तपाईँको प्रार्थना सुन्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। अनि उपवासको उद्देश्य तपाईँले थाहा पाउनुभयो कि मानिसलाई देखाउनको निम्ति होइन, पुरानो रीतिरिवाजहरू है मान्ने गर्दथे यहुदीहरूले चाहिँ। अनि यसले चाहिँ यही कुरा यसरी दर्शाउँदै हुनुहुन्छ कि कसैले चाहिँ नयाँ कपडामा चाहिँ पुरानो कपडाको टालो हाल्दैन भनेर यसले भन्नुभयो। किन यस्तो भन्नुभयो त है? जब तपाईँहरूमा चाहिँ ख्रिस्टमा नयाँ भयो भने पुरानो रीतिरिवाजले गर्दाखेरि तपाईँहरू मलाई ख्रिस्टबाट टाढा नलगोस्। पुरानो रीतिरिवाजहरू है, उपवास बस्ने, त्यो दिनमा चाहिँ के गर्ने, कामै नगर्ने। हेर्नुहोस्, अब पुरानो रीतिरिवाजलेमा चाहिँ यहुदीको व्यवस्था अनुसार, मोशाको व्यवस्था अनुसार चाहिँ अनि के गरिन्थ्यो, उपवासको दिनमा कुनै पनि काम गरिन्थेन। यदि कसैले काम गरेको थाहा पाइयो भने चाहिँ उसलाई मारिन्थ्यो। त्यस्तो किसिमको उपवास होइन। उपवास चाहिँ मार्नु होइन, बचाउनु हो। हालेलुया। र येशू ख्रीष्ट अनुग्रही परमेश्वर हुनुहुन्छ र उहाँले भन्नुभएको छ कि तपाईँ र म चाहिँ उपवास चाहिँ साँचो हृदयले बसौँ। तपाईँ र मेरो उत्तम भेटीहरू परमेश्वरको सामुन्ने दिउँ। तपाईँ र मेरो उत्तम समय उहाँलाई दिउँ है। उपवास चाहिँ विभिन्न तरिकाले बस्न सकिन्छ। कसैले चिया मात्र पिएर पनि उपवास बस्नुहुन्छ, कसैले झोल मात्र पिएर पनि उपवास बस्नुहुन्छ, अनि कसैले चाहिँ नुन नखाएर पनि उपवास बस्नुहुन्छ होइन, कसैले चाहिँ फलफुल खाएर पनि उपवास बस्नुहुन्छ। अनि विभिन्न तरिकाहरू छन् उपवासका। तर त्यो उपवासको तरिकालाई लिएर तपाईँले चाहिँ मानिसहरूलाई देखाउने, आज चाहिँ मैले चाहिँ फलफुल मात्रै खाएँ किनकि मेरो उपवास छ भनेर कति चाहिँ के गर्दै हुनुहुन्छ अनि बताउँदै हुनुहुन्छ है, जहाँ तहीँ बताउँदै गर्नुहुन्छ आफूलाई धार्मिक देखा पार्नको लागि। त्यस्तो किसिमको उपवास चाहिँ उचित हुँदैन। तिम्रो ढोँगीहरू जस्तो नहो, तिम्रो उपवास बसेका देखाउनलाई आफ्नो मोढा चाहिँ अँध्यारो पार्छौ, तर भित्रपट्टि चाहिँ तिम्रो खोक्रो हुन्छ भन्ने कुरा चाहिँ येशू ख्रीष्टले चाहिँ बताउनु भएको छ। तिम्रो उपवास बस्छौ भने अनि मानिसहरूले नथाहा पाउन्, तर गुप्तमा हुनुहुने परमेश्वरले चाहिँ अनि तिमीहरूलाई इनाम दिनुहुनेछ भनेर परमेश्वरको वचनले भन्दछ। अनि तिमीहरू व्यर्थैमा अनि लामो लामो प्रार्थना गर्ने भान पारेर तिमीहरू व्यर्थमा चाहिँ नबरबराऊ भनेर परमेश्वरको वचनले चाहिँ हामीलाई भन्दछ, अरूलाई देखाउनको निम्ति है, म कति धर्मी छु, कति पवित्र छु, म कति डर भएमा, परमेश्वरको डर भएमा जिएको छु भनेर देखाउनलाई पनि लामो लामो प्रार्थना गर्ने भान गर्नुहुन्छ। अनि यसो चाहिँ हृदयको नियत हेर्नुहुन्छ फेरि है। तपाईँहरू मेरो लामो प्रार्थना भन्दा पनि त्यो हृदयको नियत कस्तो लिएर चाहिँ हामी परमेश्वरको अगाडि चाहिँ प्रार्थना गरिरहेको छौँ, त्यो कुरा महत्त्वपूर्ण छ र त्यो उपवास पनि महत्त्वपूर्ण छ। प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। र येशूका चेलाहरू किन उपवास बस्नुहुन्न त? के उहाँ जब उचालिनुभयो अथवा उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट उहाँ जीवित हुनुभयो अनि उहाँ स्वर्गमा चढी जानुभयो। अनि त्यसपछि चाहिँ उपवास बसे चेलाहरू। अनि उनीहरूले चाहिँ सारा संसारमा गएर प्रचार गरे। अनि उनीहरूले चाहिँ के गरे, रोगीहरूमाथि हात लगाए, तिनीहरू निको भए। अनि विभिन्न कामहरू चाहिँ उनीहरूले गरे। उनीहरूमाथि चाहिँ ठुलो जिम्मेवार पर्यो जब येशू ख्रीष्ट स्वर्गमा रोहण हुनुभयो। अनि त्यो समयमा अनि उनीहरूले चाहिँ आफ्नो दायित्वलाई चाहिँ के गरे, निभाएको कुरा हामीले पाउँदछौँ। अनि उपवास चाहिँ साँचो हृदयले बस्नु पर्दछ। हालेलुया। साँचो हृदयले उपवास बस्नुहोस्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई सदा सर्वदा प्रेम गर्नुहुन्छ। उहाँले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। हामी कोही पनि सिद्ध पर्फेक्ट छैनौँ, तर येशू ख्रीष्टको रगतद्वारा, उहाँको अनि पवित्रताद्वारा तपाईँहरू म पनि पवित्रतामा जिउनेको रगतद्वारा तपाईँहरू म सिद्ध भएका छौँ र तपाईँहरू म चाहिँ उहाँ जस्तै हुने, उहाँको स्वरूपमा, उहाँको पूर्णतामा बन्ने कोसिस गरिरहेका छौँ र बन्ने पनि छौँ। God bless you all. आजको म्यासेज यतिमै राख्न चाहन्छौँ। जय मसीह। प्रभुले तपाईँलाई आशिष गर्नुभएको।